आज हाम्रो देशमा चिकित्सक पनि सङ्क्रमणमा पर्यो, सञ्चारकर्मी पनि सङ्क्रमणमा परिसकेको छ, सुरक्षाकर्मी पनि सङ्क्रमणमा परिसकेको छ। तपाईँले भन्नुभएको थियो यही कार्यक्रममा आएर अब जोखिम हुँदैन भनेर, जोखिम त बढ्यो नि नेपालमा, उच्च जोखिममा नेपाल गयो नि, किन गयो रमेशजी, के कारणले?
ऋषिजी, तपाईँलाई पहिलो कुरा म चाहिँ यो तपाईँको टेलिभिजन मार्फत आज म अलिकता सिरियस मोडमा तपाईँ यो प्राइम टाइम टेलिभिजनमा उपस्थित छु। के कारणले भन्दाखेरिमा म बिहान मात्रै एम्स हस्पिटल न्यू दिल्लीको डाक्टर साहब मेरो साथी हुनुहुन्छ, उहाँ र अहमदाबादको मेरो एकजना भाइ डाक्टर छ, डाक्टर सागर विश्वकर्मा, उहाँहरू दुईजनासँग कुरा गरेका थिएँ। पछिल्लो समयमा इन्डियाले PCR र RDT test गरेर यहाँसम्म आउँदाखेरिमा आज बिहानसम्म 11,67,000को PCR test छ इन्डियामा र RDT test चाहिँ 4 लाखको हुँदाखेरिमा टोटल 15 लाख मात्रै टेस्ट भएको अवस्था रहेछ। जम्मा 15 लाख, 15 लाखमा 70,000 मान्छे इन्फेक्टेड छ, 2300 प्लस मान्छे डेथ छ र अहिले अरू मान्छे चाहिँ अन्डर ट्रिटमेन्टको प्रोसेसमा छन् भने 70,000मा चाहिँ 82% मान्छेहरू असिम्टोमेटिक केस छ इन्डियामा र बाँकी 18% चाहिँ क्रिटिकल केयरमा आइसियुमा अक्सिजन र भेन्टिलेसनमा बसेको अवस्था छ। र तपाईँलाई म यसमै जोड्दैछु र अहिले हिजोदेखि इन्डियाले 15वटा ट्रेन खुलायो, 15वटा स्पेसल ट्रेन भन्दो रहेछ, त्यहाँबाट चले र गुजरात र महाराष्ट्रबाट मात्रै 17,000 नेपालीहरू लखनऊ, दिल्ली, मुम्बई, अहमदाबादबाट चाहिँ बर्डर चाहिँ नेपालगञ्जको रुपडिया ट्रेनमा, त्यसपछि वीरगञ्ज र जनकपुरको नाकामा आउने तयारीमा छन्। र यो इन्फर्मेसन आज बिहान मात्रै डाक्टर साहबसँग कुरा भएर त्यहाँ चाहिँ अहिले अनलाइन टिकेटिङको काम भइरहेको छ र सबैभन्दा बढी किन्ने चाहिँ नेपालीहरू छन् भने 30देखि 40 लाख चाहिँ अहमदाबाद र महाराष्ट्र र गुजरातबाट मात्रै अबको 10देखि 15 दिनभित्रमा नेपालीहरू लखनऊ, त्यही जयपुर र वीरगञ्जको नाकामा आउने छन् भने हामीले चाहेर पनि नचाहेर पनि दुईवटा घटना हुन्छ नेपालमा। पहिलो घटना के हुन्छ त भन्दा जति पनि इन्डियाबाट ट्रेनको टिकट काटेर बर्डरमा आउँछन् तिनीहरू लुकीछिपी रातको 12 बजे पनि आउन सक्छन्, 2 बजे पनि आउन सक्छन् र चाहेर पनि नचाहेर पनि इन्डियाको आर्मी या पुलिसले त्यहाँको सेनाले त्यहाँको सुरक्षाकर्मीले ती नेपालीलाई नेपालभित्र पुर्याउँछ भने त्यसको तयारीको लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई म तपाईँको कार्यक्रम मार्फत विनम्रतापूर्वक अनुरोध गर्दैछु कि अबको 2 हप्ताभित्रमा नेपालीको सङ्ख्या 20-30 हजार नेपालीको सङ्ख्या बोर्डरमा आइपुग्छ। त्यो नाका विशेष गरी रुपडिया, वीरगञ्ज र जनकपुरको नाकामा आउँछन्। हामीले चाह्यो भने त्यो RDT test पारी नै लगेर टेस्ट गरेर जति पोजिटिभ छैन तिनीहरूलाई 14 दिन आइसोलेसनमा राख्ने, क्वारेन्टाइनमा राख्ने र जति पोजिटिभ छ उनीहरूलाई गाडीमा तत्काल राखेर चाहिँ हस्पिटलमा आइसोलेसनमा राख्ने व्यवस्था गर्नुपर्छ। यदि राखेनौँ भने त्यो केसहरू चाहिँ अवैध बाटोबाट लुकेर छिपेर पनि नेपाल छिरिन्छ र त्यो नै म भन्दैछु,
त्यसो भए नेपाललाई आजको दिनमा खतरा भनेको भारतबाट आउने नेपालीहरूबाटै हो।
हो भन्दैछु, तपाईँको ठ्याक्कै त्यही क्वेसनमा आउँछ। त्यसकारण चाहिँ अहिलेको पहिलो चुनौती भनेको नेपालीहरू या इन्डियनहरू जोसुकै नेपाल सुरक्षित छ भनेर पछिल्लो चाहिँ एक महिनादेखि आइराख्नु भएको छ, उहाँहरूको कारणले नेपाल र समग्र हाम्रो 77 जिल्ला चाहिँ एकदमै हाई जोनमा, हाई रिस्की जोनमा पुगेको छ। यो कुरा म तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण आम नागरिकलाई अनुरोध गर्न चाहन्छु। नम्बर 1, मैले सकेको छैन। नम्बर 1। नम्बर 2, सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो यो पनि अनुरोध छ कि PCR र RDT test, PCR र RDT test हामीले स्विजरल्यान्डले 30,000 दियो, चाइनाले 40,000 हिजो अघि अस्ति आइपुगेको छ र बाँकी अहिले पनि आउने क्रममा छन्। अब यो होइन, 5 लाख मिनिमम PCR टेस्टको हाम्रो रिएजेन्ट भन्छौँ, रिएजेन्ट र RNA एक्सट्र्याक्टर भन्छौँ, त्यो जम्मा हुनुपर्छ नम्बर 1। नम्बर 2, 10 लाख चाहिँ RDT test तत्कालै मैले प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 5 र 7सँग जोडिएका, सिमाना जोडिएका सबै गाउँपालिका र वडापालिकाका नागरिकहरूलाई यो र ऊ नभनिकन टेस्ट गर्नुपर्छ नम्बर 1। नम्बर 2, जति पनि नेपालमा मस्जिद छन्, मद्रासाहरू छन् र जति पनि मुस्लिम कम्युनिटी, मठ मन्दिर पुजारीहरू छन् त्यो सबैको टेस्ट गर्नुपर्छ। र काठमाडौँको कुरा गर्नुभयो भने नेपाल प्रहरी जति पनि मन्त्रीज्यूदेखि लिएर प्रधानमन्त्रीज्यूदेखि लिएर जति पनि सुरक्षा अङ्गको काममा खटिनु भएको छ फ्रन्ट लाइनमा, उहाँहरू सबैको टेस्ट गर्नुपर्छ। ट्राफिक पुलिसहरू रोडमा आउने सबैको टेस्ट गर्नुपर्छ। पत्रकारज्यू साथीहरू, डाक्टर साथीहरू, नर्स साथीहरू जति पनि प्रत्येक दिन बाहिर आउनु भएको छ उहाँहरूको अनिवार्य टेस्ट गर्नुपर्छ। किन अनिवार्य टेस्ट गर्नुपर्छ भने हाम्रोमा कम्युनिटी ट्रान्समिसन छैन भन्ने ग्यारेन्टी न स्वास्थ्य मन्त्रालयसँग छ न त हामीसँग छ। र पछिल्लो आँकडाले के देखाउँछ भन्दा नेपालमा कम्युनिटी ट्रान्समिसन भइसकेको छ। म तपाईँको टेलिभिजन मार्फत भन्छु, हो खतराको भन्ने अहिले बजाइन, खतराको घन्टी त्यतिखेरदेखि बज्यो जतिखेरसम्म हामीले लुकी छेपेका नेपालीहरू या भारतीयहरू नेपालमा प्रवेश गरेर आफ्नो कम्युनिटीमा गएर गइसके, जसको क्वारेन्टाइनमा पनि बसेनन् र आइसोलेसनमा पनि बसेनन्।
त्यसो भए नेपालमा खतराको घन्टी बज्यो। अब
त्यसकारण हाम्रो सुरक्षाकर्मीको, प्रधानमन्त्रीज्यूको, गृह मन्त्रालयको, स्वास्थ्य मन्त्रालयको सबैको फोकस भनेको अब बोर्डर एरियामा हुनुपर्छ। र मैले आफ्नो सोल्युसन मैले सम्माननीय प्रधानमन्त्रीज्यूले आदेश दिनुभयो भने सायद उच्च स्तरीय यो CCMC छ त्यसले पनि लागू गर्ला। पहिलो के गरौँ भने अहिले सबैभन्दा एप्रिसिएसन गर्ने भनेको नेपाल प्रहरी र सशस्त्रलाई हो। त्यसलाई जति सल्युट गरे पनि जति सम्मान गरे पनि पुग्दैन, किनभने 500 मिटरको डिस्टेन्समा को बसेको छ भन्दा सशस्त्र पुलिस बसेको छ भने उहाँहरूलाई पनि जोखिम न्यूनीकरण गर्नको लागि हाम्रो पार्टीमा त युवा सङ्घहरू छ, सङ्गठनहरू छ, गाउँपालिकामा भलेन्टियरहरू छ, उहाँहरू आउनु पर्यो नि, करारमा नियुक्ति गर्नु पर्यो। हिजो चुनावमा जसरी तपाईँको करारमा नियुक्ति गरेर 3 महिनाको लागि म्यादी प्रहरी बनाएर पठाएको थियौँ, त्यसरी नै आज गाउँपालिकामा पनि हामीले चाहिँ करारमा युवाहरूलाई नियुक्ति गरेर जसले 10वटा केस दिन्छ उसलाई चाहिँ हामीले स्यालेरी दिने हो कि भत्ता दिने हो कि अब त्यतातिर जानुपर्छ। वुहानकै म तपाईँलाई थोरै कुरा जोड्छु। वुहानमा एउटा वडामा एउटा कम्युनिटीमा कसैले 20जना केस खोसेर दियो भने उसलाई कति थियो अवेरनेस भन्दा $2000 देखि $3000 त इन्सेन्टिभ पाउँथ्यो। पाउनलाई त मान्छे खुसी हुनु पर्यो नि। र त्यो नेपाल प्रहरी
हामी कहाँ भत्ता पाउँदैन, बिहान बेलुका काम गरेर तपाईँलाई थाहा छ दिउँसो के खाने भन्ने अवस्था छ कर्मचारीहरूलाई, समस्या जटिल छ नि।
होइन, कर्मचारीको कुरा गरेन मैले गाउँपालिका मैले त्यहाँको
होइन बिहानदेखि होइन, मैले फ्रन्टमा जाने मान्छे सुन्नुहोस् न, मैले सुरक्षाकर्मी होइन तपाईँलाई थाहा छ सबै क्षेत्रको मान्छेको कुरा गरेको, जो फ्रन्टमा बसेर काम गरिरहेको छ नि सञ्चारकर्मी, उनीहरूलाई पनि पीडा छ नि। बिहानदेखि काम गर्छ नि, दिउँसो खाना खानु पऱ्यो नि त, लन्च खानु पऱ्यो नि त, आर्थिक रूपमा विपन्न छ, पसल छैन, के खाने क्या, समस्या छ।
उहाँहरूलाई त दिनु पर्यो, उहाँहरूलाई दिनु पर्यो। होइन, उहाँहरूलाई होइन, समस्या छ।
किनभने हाम्रो यो समस्याको समाधान जुन चाहिँ राज्यले गर्न सकेका छैन।
म तपाईँले भनेको कुरामा अग्री भएँ, हो त्यो गर्नुपर्छ, त्यो राम्रो हो, तपाईँ राम्रो कुरा गर्नुभयो,
राज्यको दायित्व जिम्मेवारी हो। यतिखेर प्रधानमन्त्री निवासमा बालुवाटारमा बैठक छ, सर्वदलीय बैठक छ, सबै शीर्ष नेताहरू बसिरहनु भएको छ, तर उहाँहरूको ध्यान चाहिँ अब लिपुलेखको बारेमा छ।
हो राम्रो
त्यो राष्ट्रिय एजेन्डा हो फेरि होइन, हाम्रो देशको राष्ट्रियता चाहिँ आज अतिक्रमण भएको छ, हाम्रो जमिन भारतले अतिक्रमण गरेको छ, त्यतातिर पनि ध्यान दिनुपर्छ।
हो
तर सबभन्दा ठुलो आजको मुख्य एजेन्डा भनेको के हो? देशको कोरोना नियन्त्रण गर्ने हो कि होइन, रोकथाम गर्ने हो कि होइन?
हो हो होइन, भएको छैन।
त्यहाँ बहस भयो
तपाईँले भनेको कुरामा म एकदमै सपोर्ट गर्दै होइन,
त सरकारमा को बस्ने, सरकारमा कसलाई राख्ने, सरकारबाट कसलाई विस्थापित गर्ने, को प्रधानमन्त्री बनाउने, कसलाई हटाउने भन्ने खेल खेल्यो नि त एक महिना त।
त्यसमा यस्तो म तपाईँलाई मैले युएसमा हिजो बिहान मात्रै खगेनजीसँग कुरा गरेको थिएँ, तपाईँले लिपुलेखको कुरा जोडिदिनु भयो, सायद तपाईँले कार्यक्रममा अरू सबै कार्यकर्तालाई कार्यक्रममा बोलाउनु भएको छ, हाम्रो गणेशमानजी के गणेश प्रकाशमानजीलाई बोलाउनु भएको छैन। प्रकाशमानज्यू चाहिँ उप प्रधानमन्त्री भएर जतिखेर प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो उहाँ चाहिँ सेक्युरिटी काउन्सिल युएनमा सिक्युरिटी काउन्सिलको मिटिङमा न्युयोर्क जानु भएन। त्यतिखेरको लिडिङ कसले गर्नुभएको थियो भन्दा प्रकाशमानज्यूले गर्नुभएको थियो भने अहिले त्यहाँ अमेरिकामा बस्ने एनआरएनको अध्यक्षदेखि लिएर त्यहाँको कम्युनिटीले के भन्छ भने यदि यो केस लिपुलेख, लिम्पियाधुरा र कालोपानीको केस चाहिँ नेपाल सरकारले आधिकारिक रूपमा युएनमा चाहिँ आयो भने सेक्युरिटी काउन्सिलमा त कुरा उठ्छ, त्यहाँ उठ्छ,
त्यो त हेर्नुहोस् असम्भव कुरा छ। फेरि अन्तर्राष्ट्रियकरण नेपालको, भारत र नेपालको सीमाको कुरा गर्दाखेरि गाह्रो छ क्या, जटिल छ, भन्न सजिलो छ।
हुँदैन, गाह्रो छ, गाह्रो छ
अब हामी कोरोनाकै कुरा गरौँ।
कोरोना कुरा।
भीमजी, उहाँले भन्नुभयो भारतबाट आएको नेपाली नागरिकहरूले जसरी सारिरहेको छन्, सङ्क्रमण त भइरहेको छ नि पछिल्लो समय, सङ्ख्याको कुरा गर्दा अभिवृद्धि भयो, यसलाई रोकथाम गर्नको लागि अब हामी सबै सचेत हुनु पर्यो, सावधानी अप्नाउनु पर्यो। अब नियन्त्रण गर्नको लागि सुरक्षाकर्मीको नि आफ्नो भूमिका छ। अब तपाईँहरू विभिन्न ठाउँमा बस्नु भएको छ, अब नेपाल ट्राफिक अथवा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना सबैको भूमिका छ है, राष्ट्रिय अनुसन्धान सबैले राम्रो काम गर्नुभएको छ। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि आज सुरक्षाकर्मीहरू किन सुरक्षित हुन सकेन? एकजनालाई त सङ्क्रमण भयो भक्तपुरमा,
अब यो यही विषय अघि पनि मैले भनेको छु कि सुरक्षाकर्मीहरूले चाहिँ आफू सुरक्षित हुनको लागि जुन जुन किसिमको चाहिँ सचेतना लिने हो र जुन किसिमको साधन स्रोत उपलब्ध गराउने हो त्यो सरकारबाट भइराखेको छ।
होइन ठ्याक्कै
र बोर्डरमा उभिएको सुरक्षाकर्मीहरूलाई चाहिँ कतिपय ठाउँमा बस्ने ठाउँ नभएको, कतिपय ठाउँमा चाहिँ अन्य समस्याहरू भएको त्यो कुरालाई पनि चाहिँ हेरिएको छ। र विशेष गरिकन कोरोनाबाट बच्नको लागि चाहिँ उनीहरूलाई दिने साधन स्रोत र पालन गर्नुपर्ने अन्य प्रोटोकलका कुराहरू जुन काम गर्दाखेरिको अवस्थामा या ब्यारेकमा रहँदा या अन्य मुभमेन्टको बेलामा चाहिँ जुन कुराहरू पालन गर्ने त्यो कुरालाई विभागले र प्रत्येक कमान्डरहरूले सबै ठाउँमा चाहिँ हेरिराखेको अवस्था छ।
र त्यो किसिमले चाहिँ ब्रिफिङ गर्ने लगायतका कुराहरू छ।
त्यसो सेवा सुविधा सबै पाइरहेछन् होइन, समस्या छैन।
अब सेवा छैन, समस्या छैन। र भोलिको दिनमा चाहिँ अब अझ विकराल स्थिति आयो भने त्यो बेलामा चाहिँ के के कुरा चाहिँ चाहिने हो त भन्ने खालको तयारी पनि चाहिँ विभागले गरेको छ। र त्यो साधन स्रोत जुटाउने कुरामा पनि चाहिँ नेपाल सरकार गृह मन्त्रालयले चासो दिइराखेको छ। र त्यो भोलि चाहिँ एउटा विकराल स्थिति आयो भने के कस्तो चाहिँ साधन स्रोत,
त्यसो विकराल स्थिति आउँदैन भन्ने तपाईँको निष्कर्ष हो
अब हाम्रो उद्देश्य भनेकै नआओस् भन्ने हो, हाम्रो उद्देश्य नआओस् भन्ने हो।
भीमप्रसाद ढकालजी?
त्यही बमोजिम अहिले हामी परिचालित भएको छ।
तर सङ्केत त खतराको भइसक्यो नि त, चौतर्फी रूपमा नेपाल चाहिँ अब उच्च जोखिममा गइसक्यो,
हो, यो उच्च जोखिममा गएको कुरालाई हामीले दिनदिनै आङ्कलन गरेका छौँ। यो अहिलेको सिचुएसन जति पनि छ नेपालभरिको कुराहरू, भ्यालीको कुराहरूको सम्बन्धमा चाहिँ जिल्ला स्तरमा, यता चाहिँ मन्त्रालय स्तरमा र नेपाल सरकारको स्तरमा चाहिँ दैनिक यसलाई एनालाइसिस भएको छ, सिचुएसनलाई आङ्कलन गरिएको छ र भोलिका दिनमा कसरी जाने भन्ने कुराहरू भएको छन् र त्यो बमोजिमको निर्देशनहरू हामीलाई छ र हामीले त्यो बमोजिम काम गरिराखेका छौँ। र अब ट्राफिकै हकमा भन्दा पनि हामीले जुन किसिमले चाहिँ मुभमेन्टहरूलाई चाहिँ रोक्ने होइन, त्यसमा विभिन्न खालको कामहरू हामीले गरेको छौँ होइन।
काम गरिरहनु भएको छ तपाईँहरूले।
एउटा चाहिँ सचेतनाको विषय, अर्को हामी परिचालित भएर चाहिँ अब यो आवागमन र चाहिँ मुभमेन्टहरूलाई रोक्ने कुराहरू र अरू समन्वय गर्ने कुराहरू र अहिले पछिल्ला दिनमा चाहिँ जति पनि एक्टिभिटिजहरू जुन नागरिकको हितको लागि भइराखेका छन् ती कुराहरूमा पनि सोसियल डिस्टेन्स कायम गर्न हाम्रो चाहिँ अधिकृत जवानहरू खटिएको छ र त्यसलाई कायम गर्ने प्रयास गरिराखेका छौँ हामीले।
सरोज सिटौलाजी, अब यातायात व्यवसायीहरूको पीडा त आफ्नै ठाउँमा छ, त्यो पीडा तपाईँले आज छोडिदिनुहोस्, किनभने देशभरिका चालकहरूको परिवारको विचलित आजको आवश्यकता हो नि त। उनीहरूलाई तपाईँहरूले सम्बोधन गर्नु भएको छ, राहत पाएछन् उनीहरूले, खान पाएछन्, चालकहरूको परिवारलाई राम्रोसँग तपाईँले व्यवस्थापन गर्नुभएको छ।
हामी निरन्तर रूपमा हामी ऋषि निरन्तर रूपमा लागेका पनि छौँ र दुर्भाग्यवश मुलुक अहिले साँच्चै डाक्टर साहबले भने जस्तो धेरै कुरा म सहमत पनि छु र साँच्चै अहिले यो राजनीतिक कुरा नगरिकन मुलुक एकपक्षीय ढङ्गबाट कोरोनाको विरुद्धमा लाग्नुपर्ने र एउटा ठुलो अवसर पनि थियो नेपाललाई, होइन? र जुन ढङ्गबाट अहिले चाहिँ उहाँले जुन आँकडा सब कुराकानी मैले विभिन्न ठाउँमा गरेँ, निकायमा बोर्डरमा यसरी मान्छेहरू आउँदैछन् भन्ने कुराहरू गरेको छ। यहाँ दुई तिन प्रकारको अभ्यास चाहिँ प्रक्रियाहरू भइरहेको छ। राज्यले आफ्नो किसिमको संयन्त्रहरू सबै किसिमले परिचालन गर्ने कुराहरू लाँदैछ र ढिलासुस्ती केही भइरहेछ, त्यसको खबरदारी सबै पक्षबाट भइरहेको छ र सरकारलाई सुझावहरू पनि दिइरहेको छन्। त्यस कारणले के भन्छ भने म चालकको उसमा आइहाल्छु र अहिलेको परिस्थितिमा दुई तिन खाले मान्छेहरूको चाहिँ मुभमेन्ट देखिएको छ। एउटा पक्ष मान्छे अत्यावश्यक मान्छे साँच्चीकै रूपमा उहाँ नेपाल सरकारले दिएको पासलाई, सिडिओ कार्यालयले दिएको पासलाई, गृह मन्त्रालय मार्फत दिएको पासलाई के भन्छ भने सही ढङ्गबाट सदुपयोग गरेर हिँडिरहेको पक्ष छ, एउटा अत्यावश्यक व्यक्ति छ। अर्को पक्ष अलिकति भिआइपी त्यो चाहिँ परिस्थितिको मान्छे छ, त्यसले चाहिँ खिचेर थिचेर पेलेर पनि काहीँ पास दिएको परिस्थिति छ, ऊ मजाले रिल्याक्समा काहीँ हिँडेको परिस्थिति छ, त्यसलाई पनि ट्राफिकले निकै खबरदारी गरेको पनि हामी बाटोमा हिँड्छौँ। जो आज ट्राफिक प्रहरीको प्रमुख हुनुहुन्छ उहाँलाई नबढाइकन नचढाइकन भन्दा हामी सबै फ्रन्टमा छौँ, फ्रन्टमा बसेर काम गरिरहेका छौँ। र अर्को कुरा के भन्छ भने एउटा मान्छे यसरी के भन्छ भने यो परिस्थितिलाई कसरी बिथोल्ने भन्ने प्रयासको मान्छे पनि हामीले विभिन्न एङ्गलमा त्यो पनि देखेका छौँ। यसलाई पनि विश्लेषण सबै पक्षले गर्नु जरुरी छ। सबै कुरा सरकारले गर्ने, सबै ऋषि धमलाले गर्ने, सबै पत्रकारले गर्ने, यातायात व्यवसाय ट्राफिकले डाक्टरले गर्ने होइन, सबैले आफ्नो आफ्नो किसिमको दायित्व चाहिँ। लकडाउन भनेको के हो? आज लकडाउनमा मर्निङ के इभिनिङ वक भइरहेको छ पुरा बाटोमा। अहिले तपाईँ छलपट्ट।
मर्निङ वाक भइरहेछ, मान्छेहरू हिँडिरहेछन्, त्रिवेलमा सहभागी भइरहेछन्।
त्यस कारणले मैले हिजो तपाईँले भन्नु नि, हिजो ऋषिजी हिजो हो थाहा भएको छ, थाहा पाएर पनि सुन्नु होइन, थाहा पाउने मान्छे थाहा नपाउने आज गरिब, म अलि ऋषि थोरै समय मलाई अनुरोध, मलाई थोरै समय दिइदिनु होला।
लकडाउन के हो भन्ने कुरा जनतालाई छैन, त्यसको वास्तविकता उद्देश्य थाहा हुनु पर्यो नि, थाहा हुँदा हुँदा पनि उल्लङ्घन गरेको छ होइन। अवेरनेस पनि आवश्यक छ सरोजजी, हामीले फेरि पनि भन्नुपर्छ जनतालाई।
थाहा नपाउने मान्छेहरू के भन्छ भने थाहा पाएन नि त्यो सरकारले निरन्तर रूपमा बुझाएको बुझाइ छ, बुझाउला। तपाईँ हामीले पनि बुझाएको छौँ। मलाई लाग्छ यो नेपालीहरूले अब यो चाहिँ लकडाउन भनेको विषय नबुझ्ने एकदमै कम छन् र अत्यन्त पेटै चाहिँ खाली हुने मान्छे मात्रै सडकमा निस्केको छन्। कति कुराहरू यस्तो पनि देखियो, राहत लिने मान्छे 5 ठाउँ गएर राहत लिएको पनि देखियो परिचय पत्र नका विषयमा उठ्दाखेरि। त्यस कारणले मेरो अब विषय तपाईँको के छ तपाईँलाई सुन्नु
होइन, चालकका परिवारले खान पाएका छन् मजदुरले,
होइन, म चालकको परिचय के भन्छ, चालकको विषयमा वान डोर प्रणालीबाट सरकारले चाहिँ राहत वितरणको प्रक्रियाको चाहिँ त्यो कार्यविधि बनायो, वान डोर प्रणालीबाट जाने भनेर।
त्यो दायित्व तपाईँको हो नि।
हाम्रा नेपालभरिका सङ्घ संस्था कम्पनी प्रणालीहरूले नेपाल सरकारको प्रदेश सरकार होस् या सँगै हरेक ठाउँमा चाहिँ स्थानीय सरकारहरूलाई चाहिँ नगद जिन्सी सबै किसिमको र जो दिनुपर्ने चालकहरूलाई दिनुपर्ने सबै कुराहरू हाम्रो तहमा दिएका छन्। सङ्गठित र असङ्गठित दुई तीन प्रकारका चालकहरू छन् र अर्को काम गर्ने बुकिङ कर्मचारीहरू छन्, दुई तीन प्रकारका मान्छेहरू छन्। सङ्गठित भएका मान्छेहरूलाई त हामीले गर्दैछौँ, तर सरकारले त्यो क्षेत्र राहत दिने कि नदिने?
मजदुर चालकहरूलाई सरकारले त्यो राहत भनेको त सबैलाई हो नि त, सबै पक्षलाई हो नि त, असङ्गठित पनि छन् नि त। सङ्गठित भएकालाई मजदुर ट्रेड युनियनले पनि गरेका छन् या त व्यवसायीहरूले गरेका छन्, हामी सबैले गरेका छौँ। हामीले कुनै ठाउँमा म ऋषि यसपटक भन्छु, यति ठुलो परिस्थितिलाई यसपटक यातायात व्यवसायीले हरेक पटकको सामना गर्दै आएको छ। यसपटक पनि अत्यन्त ठुलो यो परिस्थितिमा अहिले पछिल्लो अवस्थामा थाहा पाउनुभयो भने तपाईँले बिचमा चाहिँ 27 गते चाहिँ के भन्छ 10-11 गते लकडाउन भयो, 27 गते गृह मन्त्रालयमा हाम्रो एउटा बैठक बस्यो, फेरि पनि जनताहरू सडकमा श्रमिकहरू हिँडे कि भन्ने कुराहरू राख्यो। त्यही बैठकमा हामी 5 गते उच्चस्तरीयले निर्णय गर्यो सबै बिदा दिने, 7 गते सामान्य प्रधानमन्त्रीज्यूबाट राष्ट्रको नाममा सम्बोधन आयो। आइसकेपछि 9 गते ट्राफिक प्रहरी महाशाखा हामी लगायतको टिमहरू सिडिओ साहब सहितको चाहिँ यातायात मन्त्रालयमा हामीलाई बैठक बोलाएर हामीले केही सुझाव पनि दिएका थियौँ। 2-3 लाख मान्छे त्यस्ता मान्छेहरू सूचना नपुगेका टाढा टाढा मान्छे छन्, 2-3 दिन समय थप्नुहोस् भनेर हामीले नै प्रस्ताव गऱ्यौँ। र एउटा म आज तपाईँको टेलिभिजन मार्फत जनता जान्न चाहन्छन् भन्ने कार्यक्रम मार्फत म के अनुरोध गर्न चाहन्छु भने आज उच्च स्तरीय जुन कमिटीमा जुन तपाईँ सडकमा मान्छे हिँडेको देख्नुभयो, 5 दिन 7 दिन 10 दिन चाहिँ सोलुदेखि चाहिँ दाङ राप्तीसम्म र ताप्लेजुङ पुगेको देख्नुभयो, त्यो कमिटीमा उच्च स्तरीय कमिटीमा हाम्रो मन्त्रालय यातायात मन्त्रालयको मन्त्री नै त्यो कमिटीमा नभएपछि अनि कसले कसलाई कहाँबाट कुरा सुनाउने? सबैभन्दा अघि भने नि रक्त सञ्चार जनतालाई तल्लो तहमा सबैभन्दा फ्रन्टमा आएर सेवा दिने यातायात क्षेत्र जसरी डाक्टरले सेवा दिइरहेका छन् त्यो हाम्रो सेवा त्यही हो।
होइन, आज यातायात क्षेत्रको काम छैन नि त, लकडाउनमा छ नि।
त्यसकारण होइन अहिले मैले भने अहिलेको कुरा हिजोको कुरा पनि र भोलि पनि यस्ता सम्भावित कुराहरू उठ्न सक्छन्। र मानिसहरू के भन्छ भने अहिले त पछिल्लो अवस्थामा बिचमा फेरि पनि यो हाम्रो सुझावलाई ग्रहण नगरेको कारणले गर्दा 27 गते एउटा बैठक बस्यो, फेरि पनि मान्छे हिँड्ने भनेर त्यो पनि एउटा चाहिँ कार्यान्वयन हुन सकेन र स्थानीय स्तरलाई र प्रदेशलाई चाहिँ सामान्य प्रधानमन्त्रीले के भन्छ निर्देशन दिएपछि हाम्रा देशभरिका तपाईँले देख्नुभएको छ, सम्पूर्ण आम पत्रकारले देखेको छ, सुरक्षा निकायले देखेको छ, हरेक तहबाट हामीले महासङ्घलाई त अब नपठाउ भनेर निर्देशन सरकारले गरेको, तर स्थानीय तहका व्यवसायीहरूले मेची महाकालीबाट फेरि पनि आएर काठमाडौँमा राजधानीमा विभिन्न ठाउँमा 2 देखि 2.5 लाख मान्छेहरूलाई बाहिर लाने काम गर्यो। अब मैले के जोडिरहेको छु, अब त्यस्तो खालको मान्छेहरू यहाँ छैनन् है। अब यति भएका मान्छेहरूलाई
तर काठमाडौँ बाहिरबाट मान्छेहरू आउन चाहन्छन्, अब उपत्यकाभित्र समस्या त्यहाँ छ, जटिलता
अब अहिले नसुन्नुहोस्, सबै ऋषिजी सबै कुरा चाहे जति कुरा दिने भने त के को लकडाउन गर्ने?
आइरहेछन् लुकी छिपी।
तर एउटा कुरा सरकारले सुन्नुहोस् न, सरकारले जो जो खानालाई अत्यावश्यक खानालाई पर्ने अवस्थाका मान्छेहरूलाई खाने वातावरण गराउनु पर्छ। र अहिले विकास निर्माणको कार्य, अहिले बाटो हेर्नुहोस् त, काठमाडौँमा बाटो हेर्नुहोस् त, अहिले मैले हरेक ठाउँमा आएर आउँदै गर्दाखेरि हरेक ठाउँमा काम बनिरहेछ। सरकारले कमसेकम 1000-2000 मान्छेलाई यही राजधानीमा राखेर अहिले तपाईँको काठमाडौँको कोरिडोर हरेक कोरिडोरदेखि हरेक ठाउँको बाटो निर्माण हुन्थ्यो। आज 51 दिनभित्रमा सडक पिच भइसक्थ्यो होइन। त्यो ढिला सुस्ती अलिकति यसको दूरदर्शी र मैले के भनेको थिएँ भने हामीले के भनेका छौँ भने यातायात मन्त्रालय र सरकार निकाय विज्ञहरूको चाहिँ त्यहाँ छलफल हुनु पर्यो। एकतर्फी ढङ्गबाट निर्णय गर्दाखेरि हरेक कुरामा सरकारले गरेको कुराहरू कार्यान्वयनमा फितलो भइरहेको छ, फितलो भइरहेको छ।
होइन, त्यसो भए चालकहरूको परिवारलाई आज खानाको कुनै समस्या छैन।
नै भने जति तरिकाले पुगेको छैन, भने जति तरिकाले पुगेको छैन।
ठ्याक्कै भनिदिनुहोस् है,
हामीले गर्न हाम्रा सवारी छन् के सुन्नुहोस् न, नै तपाईँ ऋषि नै तपाईँलाई म छन् समस्यामा छन्।
चालकहरूले खाना पाइरहेछन्, उनीहरू बिचल्ली परेका छैनन्।
के समस्यामा छन् भने हाम्रो भनेको अलिक फरक यातायात भनेको दिनभरि चलाएर स्वरोजगार छन्। 60% नेपालमा चाहिँ स्वरोजगार चाहिँ यातायात व्यवसायहरू छन्। 4 लाख सवारी साधनमा 60% स्वरोजगार छन्। जसले दिनभरि गाडी चलाउँछ, आफ्नो परिवार पाल्छ, उपालिन्छ अनि ब्याङ्कको किस्ता फाइनेन्सको किस्ता उसले महिनाभरि जम्मा गरेर बुझाउँछ। आज त्यो सबै लकडाउनमाथि पनि अर्को लकडाउन हामीलाई भएको छ। देशभरिको ब्याङ्क फाइनेन्सहरूले मेसेज गरिरहेका छन्, किस्ता ल्याऊ भनिरहेका छन्। सरकारले एउटा किसिमको चाहिँ असारसम्म केही पनि गर्नु पर्दैन भन्ने कुरा गरिरहेको छ। यो एकदम बाजिएको कुरा आएको छ। राष्ट्र ब्याङ्कबाट चाहिँ तल्लो तहका ब्याङ्कहरूलाई क्लियर कुरा आएको छैन, बिमा समितिलाई क्लियर आएको छैन। मलाई लाग्छ
होइन, राष्ट्र ब्याङ्कको गभर्नर साहबसँग हामी कुरा गरौँला, महाप्रसाद अधिकारीसँग कुरा गरौँला, म कुरा गर्छु।
त कुरा गरेर कार्यान्वयन हुने तरिकाले मैले सुन्नुहोस् ऋषिजी, मैले के भने नेपालको ब्याङ्कहरू पनि टाटपल्टी हुँदैन।
होइन, जनता जान्न चाहन्छ कार्यक्रम उहाँलाई म बोलाउँला। ठ्याक्कै रमेशजी,
तर अहिले हिजो सामान्य प्रधानमन्त्रीले भन्नुभयो नि पहिला मानिस बस्नु पर्यो, सुनको बाकसमा हालेर चाहिँ मान्छे बचेन भने लगेर केही पनि हुँदैन भन्ने कुरा सामान्य प्रधानमन्त्री जो भन्नुभयो त्यसको लागि अर्थतन्त्र भोलिको दिनमा आउला। तर जुन सेक्टरलाई हरेक सेक्टरमा विभिन्न के भन्छ क्याटेगोरीहरू छुट्याएको छ, त्यस्तो चाहिँ जो ग्यारेजमा बसेका सवारी छन्, समग्र देश समस्यामा छ, तर पनि ग्यारेजमा बसेको सवारी जो गाडी चाहिँ दैनिक चलेर मात्रै चालकले खान पाउँछ, त्यस्ता चालकको लागि सरकारले अविलम्ब रूपबाट अब आउँदा छिटै हिजो चाहिँ भारतको नरेन्द्र मोदीले 20 करोड चाहिँ राहत के भन्छ प्याकेजमा वितरण गरेको छ। हाम्रो नेपालले पनि हाम्रो सरकारले पनि रकम उठेको छ, रकम छ ढुकुटीमा, भोलि फेरि कमाउला। तर के भन्छ भने प्याकेज दिनुपर्ने डिप्रेसनमा मान्छेलाई लानु भएन। यो वातावरण बनाउनु म अनुरोध गर्न चाहन्छु।
डाक्टर रमेश आचार्य, सबभन्दा ठुलो कुरा आज स्वास्थ्यकर्मीको, स्वास्थ्यकर्मी नेपालमा जसरी उपचार गराइरहेछ नि बिरामीहरूको, उनीहरूलाई पनि खतरा त पर्यो। अब कसरी उनीहरू बस्ने त? स्वास्थ्यकर्मीहरूको समस्या के के छ? अब नेपालले अहिलेको जोखिमबाट आफूलाई उतार्नको लागि, कोरोनालाई जित्नको लागि, भगाउनको लागि, परास्त गर्नको लागि चाल्नुपर्ने रणनीति के के हो? 1 2 3 व्याख्या नगरिकन।
पहिलो नम्बरमा म काठमाडौँको विभिन्न हस्पिटलहरू पछिल्लो समय मेरो साथीभाइहरू जहाँ काम गर्नुहुन्छ सिनियर जुनियर र चिन्जानको हस्पिटलमा म जाने क्रम निरन्तर चलिरहेको छ। त्यहाँको डाक्टर र नर्सको अहिले प्राइभेट हस्पिटलको सानो हस्पिटलदेखि ठुलो हस्पिटलसम्मको पहिलो समस्या रहेछ त्यहाँ पिपिई। पिपिई चाहिँ पर्याप्त मात्रामा नर्स र डाक्टरले नपाएको अवस्था छ। हामीले डाक्टरसम्मले पाउनु भएको छ, हामीले त यस्तो सामान्य सर्जिकल मास्क लगाएर काम गरिरहेछौँ भनेकै अवस्था छ। इभन इमर्जेन्सीमा काम गर्ने सामान्य हस्पिटल, इभन एभरेस्ट हस्पिटलदेखि लिएर तपाईँ ग्रान्डीसम्म पुग्नुभयो, मेडिसिटीमै जानुभयो भने पनि त्यो देखिन्छ। भनेपछि पिपिई र डाक्टरले लगाउने प्रोटेक्टिभ यो जो इक्विपमेन्ट छ, ग्लास छ, गाउन छ, सुट छ, क्याप छ, यी कुराहरूको अभाव छ नम्बर 1। नम्बर 2 चाहिँ त्यहाँ कस्तो समस्या छ भन्दाखेरिमा बिरामीहरू आउनुहुन्छ हस्पिटलमा, उहाँहरू जानुहुन्छ साथीहरूले भनेअनुसार, तर उहाँहरूको चाहिँ तपाईँको थर्मल गन चाहिँ इनफ मात्रामा छैन। अब इमर्जेन्सीमा एउटा थर्मल गन छ, बाहिर गेटमा एउटा छ, तर हुलकाहुल बिरामी 100 200 आयो भने त कतिजनालाई लिने भनेपछि तपाईँको हस्पिटलको क्यापासिटी अनुसार हस्पिटलभित्र इनफ मात्रामा थर्मल गन पनि नभएको कारणले तपाईँको चाहिँ बिरामीहरू चाहिँ लामो समयसम्म वेटिङमा बस्नुपर्ने। तेस्रो समस्या चाहिँ हस्पिटलभित्र आइसकेपछि उहाँहरू त ओपिडीमा बस्नुहुन्छ, काम गर्नुहुन्छ। अब ओपिडीमा बस्दाखेरिमा त तपाईँको हल त सानो छ, बाहिर चाइनाको जस्तो वुहानको जस्तो ठुलो हल त छैन, भनेपछि त्यो हलमा चाहिँ डिस्टेन्स मेन्टेन छैन। डिस्टेन्स मेन्टेन नभइसकेपछि एउटा हस्पिटलभित्र निरोगी मान्छे
त्यो समस्या नारायणी अस्पतालमा देखिएको छ है वीरगन्जमा।
हो
अहिले मैले पाएको तथ्याङ्क अनुसार त्यहाँ 2 जना मान्छे फरार पनि भए, सङ्क्रमण भएका व्यक्ति। साँच्चीकै किन यस्तो भइरहेछ? आइसोलेसनमा पनि समस्या छ, तपाईँलाई थाहा छ। अनि अर्को कुरा आएको छ, क्वारेन्टाइनमा पनि समस्या छ, र अर्को कुरा आएको छ, सङ्क्रमण भइसकेपछि पनि उपचारमा पनि समस्या देखिएको छ नि त नेपालमा। किन, के कारणले भन्नुहोस् त? जस्तो मधेसको कुरा गरेको मैले, प्रदेश नम्बर 2 को, प्रदेश नम्बर 5 को कुरा, कपिलवस्तुको कुरा गरेको, रूपन्देहीको कुरा गरेको, पर्साको कुरा गरेको, बाराको कुरा गरेको, त्यहाँको मान्छेले मलाई भनेको छन्, लौ न ऋषि धमला कि कसरी गर्ने, हामी त समस्या पऱ्यौँ।
होइन, यस्तो छ तपाईँको त्यहाँ,
केन्द्रीय सरकारले पनि सहयोग गरेन, प्रदेश सरकारले पनि सहयोग गरेन, फेरि गुनासो पनि छ त्यहाँ।
होइन तपाईँको यस्तो छ त्यहाँ जस्तो जति पनि हस्पिटलहरूमा बिरामीहरू देखिनु भएको छ या देखिनु भएको छैन, त्यो सबै प्राइभेट सरकारी नबनिकन नेपाल सरकारले चाहिँ अनिवार्य रूपमा पिपिई चाहिँ प्रोभाइड गराउनुपर्छ। यहाँ सरकारी पनि भन्नु भएन, प्राइभेट पनि भन्नु भएन, नम्बर 1 सरकारले गर्ने काम। नम्बर 2 प्राइभेट सबै हस्पिटलमा हामीले पिसिआर गर्न सम्भव छैन, आरडिटी चाहिँ प्रोभाइड गराइदिनु पर्यो।
पिसिआर गर्न किन सम्भव छैन?
पिरिया किनभने हाम्रो नेपालमा जम्मा होइन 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 त सुन, यस्तो छ इन्डिया होइन सम्भव छैन होइन, म भन्दैछु अब पिसिआर टेस्ट गर्नको लागि अहिले जम्मा 16-17 ठाउँमा पिसिआर चलेको छ नेपाल अधिराज्यभरि, बल्ल बल्ल जुम्लामा जोडियो भने पिसिआर मसिन मात्रै भएर भएन, त्यसको लागि त पिसिआर किट पनि चाहियो, आरएनए एक्सट्र्याक्टर भन्छ त्यो पनि चाहियो, रिएजेन्ट त चाहियो नि।
नेपाल सरकारले चाह्यो भने त गर्नु पऱ्यो नि त, त्यो त आवश्यकता हो नि त पिसिआर। अहिले पिसिआर बिना त तपाईँलाई कसैले विश्वास गर्दैन
अनि आरएनए एक्सट्र्याक्टर र रिएजेन्ट नभइकन त पिसिआर मेसिनको के काम छ भने पिसिआर मसिन मात्रै ल्याएर हुने होइन। के गर्नु पर्यो भन्दा पिसिआर मेसिन ल्याउने हो भने 100वटा पिसिआर मेसिन ल्याउनु पर्यो, 5 लाख तपाईँको रिएजेन्ट र आरएनए एक्सट्र्याक्टर ल्याउनु पर्यो, 10 लाख चाहिँ आरडिटी टेस्ट ल्याउनु पर्यो र पब्लिकमा जानु पर्यो। मसिन हुन्छ, रिएजेन्ट त हुँदैन, रिएजेन्ट र तपाईँको आरएनए एक्सट्र्याक्टर हुन्छ, पिसिआर हुँदैन, भनेपछि कसरी काम हुन्छ? त्यस कारण चाहिँ अहिले चाहिँ अब 15-16वटा पिसिआरबाट होइन, कमसेकम देशका ठुला सहरहरू विराटनगरमा 5 देखि 10वटा, काठमाडौँमा तपाईँको 10वटा, ललितपुरमा 5वटा गरेर मिनिमम 50वटा ठाउँबाट चाहिँ पिसिआर टेस्ट चाहिँ सुरु हुनुपर्छ। 50वटा ठाउँबाट टेस्ट भयो भने अहिलेको जुन रफ्तार छ त्योभन्दा हामी चाहिँ डबल स्टेपमा पुग्छौँ।
कि हाम्रो देशमा त परिणाम आएकै छैन।
यदि म भन्दैछु त्यही ठाउँमा आउँदैछु,
तपाईँलाई परीक्षण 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 हामी भनिरहेछौँ, छिटो छिटो छिटो, तर परिणाम पाएको छैनन् जनताले।
त्यस कारण चाहिँ जम्मा 16-17 हजार पिसिआर मात्रै भएको छ। 16-17 हजार पिसिआरबाट हामी अहिलेको निर्णयमा पुग्न सक्छौँ? सक्दैनौँ। भयावह अवस्था आउँदैछ, तपाईँले आजले यो रेकर्ड गरेर राख्नुहोला। जुन र जुलाईमा मात्रै इन्डियामा मिनिमम 20 लाखदेखि म्याक्सिमम 40 लाख चाहिँ त्यहाँ कोभिड-19को पोजिटिभ केसहरू पुग्छ। WHO र चाइनिज सिडिसीको रिपोर्ट हेर्नुभयो भने 40 लाख इन्डियामा सङ्क्रमित हुँदाखेरिमा नेपालमा 1% मात्रै भयो भने कति हुन्छ? हामी त्यहाँ जाने कि नजाने? 50-60 हजार हुँदो रहेछ। 50-60 हजार नेपाली इन्फेक्टेड हुँदो रहेछ भने 50-60 हजार नेपाली इन्फेक्टेड हुँदाखेरिमा त्यसको 3% मात्रै मऱ्यो भने आजको दिनसम्म इन्डियामा 3.2% डेथ छ 70 हजार सङ्क्रमितमा भने 50,000 सङ्क्रमितमा 3% मान्छे मऱ्यो भने कति पर्सेन्ट हुन्छ? 1500-2000 नेपाली हुन्छ नि, मिनिमम कुरा गरेको छु मैले। यदि तपाईँको इटली, स्पेन, अमेरिका जस्तो 10% 12%मा मऱ्यो भने कति मर्छ? 15देखि 20 हजार नेपाली मर्छ। त्यसकारण अहिलेको मेन चाहिँ
तर अहिलेसम्म नेपालमा कसैको पनि चाहिँ मृत्यु भएको छैन नि, यो त राम्रो कुरा हो नि, सुखद समाचार हो नि।
होइन, त्यो एकदमै राम्रो। नेपालमा मृत्यु भएको छैन, सबै असिम्टोमेटिक केसहरू हुनुहुन्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने सिम्टोमेटिक र असिम्टोमेटिक। सिम्टोमेटिक लक्षण बिनाका केसहरू 80% हुन्छ। त्यो सामान्य रुगाखोकी ज्वरो केही नदेखिकनै घरबाट ठिक हुन्छ। 14 दिन, 21 दिन, 2-1 महिना, 45 दिनमा तपाईँ नेगेटिभ, पोजिटिभबाट नेगेटिभमा जान्छ। तर सिम्टोमेटिक केस छ कसैलाई भने 15% चाहिँ केस चाहिँ हस्पिटलमा भर्नै गर्नुपर्ने हुन्छ। त्यसलाई हामीले क्रिटिकल केस भन्छौँ, छैन।
अहिलेसम्म क्रिटिकल बिरामी त नेपालमा देखिएन नि।
र 5% केस चाहिँ अक्सिजन र भेन्टिलेसनमा राख्ने केसहरू हुन्छ। त्यसरी चाहिँ 100% पुग्छ। अब कुरा आयो तपाईँको 80%को। असिम्टोमेटिक केसहरू देखिया छ, कसरी देखिया छ भन्दाखेरिमा हामी त डेटा लिनु पऱ्यो नि त। इन्डियाबाट जति आउनु भएको छ, बाहिर विदेशको प्लेन चढेर नेपालमा आएको नेपाली कति छ भन्नु भने 14-15 जनाभन्दा बाहेक त पोजिटिभ देखिया छैन। बाँकी सबै कहाँबाट आएको रहेछ भन्दा इन्डियाबाट आएको छ। र इन्डियाबाट आएको केस कस्तो छ भन्दाखेरिमा मजदुरी गरेर काम गरेर आएको काम छ भने उनीहरू प्रत्येक दिन काम गरिरहेका छन्, एक्सर्साइज गरिरहेका छन् भने उनीहरूलाई न तपाईँको प्रेसर छ, न आजमा छ, न अरू तपाईँको कुनै क्रोनिक डिजिज छ, इलनेस छ, न कुनै किडनीको प्रब्लम छ। उनीहरू त्यसै पनि मजदुर भएको कारणले, काम गरेका कारणले उनीहरूको शरीर हाम्रोभन्दा हेल्दी छ। हेल्दी भएको कारणले चाहिँ उनीहरूमा न ज्वरो, श्वास प्रश्वास, खोकी केही पनि छैन र असिम्टोमेटिक भए। तर त्यही कम्युनिटी
त्यसो रोगसँग लड्न सक्ने क्षमता असीमित छ ती बिरामीसँग।
उनीहरूको होइन, ती बिरामीसँग असीमित छ र ती कोही पनि मर्दैनन्। तपाईँलाई आज मैले यो कार्यक्रम अन्तर्गत भन्ने, यो अहिलेसम्म देखिया केसहरू कोही पनि डेथ हुँदैन। त्यो ढुक्क भएर तपाईँहरू बस्दिँदा हुन्छ र चिन्ता नलिँदा हुन्छ, म अनुरोध गर्न चाहन्छु। तर क्वेसन के हो भने त्यो जो लक्षण बिनाका बिरामीहरू हुनुहुन्छ, यदि उहाँहरू चाहिँ कोही तपाईँको हाइपरटेन्सन भएको, कोही डायबिटिज भएको, कोही तपाईँको चाहिँ के अरे किडनी ट्रान्सप्लान्ट भएको क्रोनिक केसमा जानुभयो भने उहाँहरूको अवस्था के हुन्छ? उहाँहरू त सङ्क्रमण हुनुहुन्छ नि। भने त्यस्तो 20% पपुलेसनमा नपुग्ने बेलासम्म त जोखिम त हुँदैन, मान्छे त मर्दैन। त्यसकारण अहिलेको मेन चुनौती भनेको लक्षण देखिएका बिरामी त तपाईँ हामीले पत्ता लगाइहाल्छौँ, डाक्टर नर्सहरू रोडमा जानुभएको छ उहाँहरूले पत्ता लगाउनुहुन्छ। मेन च्यालेन्ज भनेको लक्षण बिनाका बिरामीलाई कसरी ट्र्याकिङ र ट्रेसिङ गरेर तपाईँको चाहिँ क्वारेन्टाइनमा राख्ने भन्ने चुनौती हो। र त्यो चुनौती नेपालमा प्रदेश नम्बर 1 मा मिनिमम 1 लाख, प्रदेश नम्बर 2 मा मिनिमम 2 देखि 2.5 लाख, प्रदेश नम्बर 5 मा 1 देखि 1.5 लाख, प्रदेश नम्बर 7 मा 2 लाख र काठमाडौँ, भक्तपुर, ललितपुरमा 3 लाख गरेर मैले टोटल 10 लाख, 10 लाख आरडिटी टेस्ट गरेर हामी पुरै मास स्क्रिनमा नगइकन अहिलेको समस्या समाधान हुँदैन। तपाईँ आज लिएर राख्नुहोला, यो जुनमा पनि हुँदैन, जुलाईमा पनि हुँदैन, अगस्तमा पनि हुँदैन। आज भनिदिएँ मैले, किन हुँदैन भने कुनै हालतमा हुँदैन। लुकीछोपी आउने केस आइरहेको छ अनि उनीहरू फ्यामिलीमा जान्छ, तपाईँको सबै ठाउँमा हामी लाइन लगाएर सेक्युरिटी गरेर प्रत्येक एक एक मिटरमा हामी सेक्युरिटी दिन सक्दैनौँ। अनि त्यस्ता मान्छे तपाईँको गाडी बुक गरेर बिरामी बनेर एम्बुलेन्सबाट, तपाईँले सुन्नुभयो होला, फेक एम्बुलेन्स बनेर एम्बुलेन्स जस्तो ठाउँमा चाहिँ डुप्लिकेट इन्डियन बिरामी बनेर वीरगन्जबाट भित्र छिरेको त न्युज हेर्नुभयो नि, न्युजमै आएको छ। भनेपछि बिरामी नभएको मान्छे त एम्बुलेन्सबाट काठमाडौँ छिरिएको छ भने कति मान्छे छिर्यो होला नि त, तपाईँ भन्नुहोस् त। भनेपछि यो अवस्था त कुनै पनि हालतमा कन्ट्रोल हुँदैन अन्टिल एन्ड अनलेस, म भन्दैछु अन्टिल एन्ड अनलेस प्रधानमन्त्रीको कुरामा म 100% केमा सहमत छु भने यो लकडाउन अब होइन, लकडाउन खारिज गरेर के इमर्जेन्सी लगाउनु पर्यो के कर्फ्यू नै लगाउनु पर्छ।
त्यसो भयावह अवस्था हुँदैछ काठमाडौँमा।
1 नम्बर, 3 नम्बर, 2 नम्बर, 5 र 7 नम्बर चारवटा प्रदेशमा कर्फ्यूलाई जारी गर्ने 4 महिनालाई सेप्टेम्बरसम्म जारी गर्ने, कर्फ्यू नै जारी गर्ने। अहिले व्यापार बिजनेस गर्ने, पैसा कमाउने समय होइन, यो कुरा सबैले बुझ्नुपर्छ नम्बर 1। र नम्बर 2, काठमाडौँ, भक्तपुर, ललित जहाँ जहाँ क्राउडेड एरिया छ, अनामनगरमा छ, घट्टेगुलोमा छ, तपाईँको कलङ्की होला, किर्तिपुर होला, जहाँ क्राउडेड एरियामा धेरै मानिसहरू बसोबास गर्छन् र विशेष गरी भाडामा बस्नुहुन्छ, उहाँहरू सबैको पनि टेस्ट गरौँ न। पत्रकारको गरौँ, पुलिसको गरौँ, ट्राफिकको गरौँ, डाक्टरको गरौँ, नर्सको गरौँ, स्क्रिनिङ गरौँ, प्रत्येक 3 दिनदेखि 5 दिन उगार्ने जस्तो गरौँ।
त्यसो भए अब सङ्कटकाल घोषणा गरेर कर्फ्यू लगाउनुपर्छ भन्ने पक्षमा तपाईँ।
हो, म चाहिँ तपाईँको सङ्कटकाल घोषणा गर्न सकिन्न भने पनि अहिले तपाईँको इमिडिएटली प्रदेश नम्बर 1, 2, 5 र 7 मा कर्फ्यू जारी गर्नुपर्छ सबै जिल्लामा।
सबै जिल्लामा, काठमाडौँमा र भक्तपुर ललितपुरमा पनि कर्फ्यू लगाउनु।
सबै जिल्लामा। र काठमाडौँ भक्तपुर कर्फ्यू लगाउनुपर्छ, यहाँ पनि कर्फ्यू लगाउनुपर्छ मिनिमम 2 महिनाको लागि। यहाँ पुरै स्ट्रिक्टली लकडाउन गर्नुपर्छ। अब यो लकडाउन गर्दा र कर्फ्यू लगाउँदाको फाइदा भनिदिन्छु तपाईँलाई, के फाइदा हुन्छ भन्दाखेरिमा मानव म अहिले पोजिटिभ छैन, सुन्नुहोस् है, पोजिटिभ छैन, मलाई 14 दिनपछि त पोजिटिभ हुनसक्छ नि त आरडिटी भने म अर्को 14 दिन 28 दिनका दिन मसँग भएको भाइरस के हुन्छ त भन्दा डिएक्टिभेट हुन्छ। जुन म्युटेसन फैलिन सक्ने उसको हैसियत हुन्थ्यो, अब डिमोलाइज भएर तपाईँको ऊ चाहिँ इनएक्टिभेट भइदिन्छ। इनएक्टिभेट भएको म जस्तो बिरामीले तपाईँलाई पोजिटिभ सल्काउँदैन। फेरि यो कुरा बुझ्नु होला, म पोजिटिभ भए पनि तपाईँलाई चाहिँ सल्काउँदैन। त्यस्तो केसहरू वुहानमा भएको कारणले त्यहाँ जिरोमा गयो। त्यसकारण अहिलेको इफेक्टिभ मेजर भनेकै कम्प्लिट सिल गर्नुपर्छ, यो गाडीहरू चल्न दिने, अहिले काम गर्ने सबै केही गर्नुहुन्न, कम्प्लिट इमर्जेन्सी लागू गर्नुपर्छ।
भीमजी, तपाईँले राम्रोसँग सडकमा बसेर काम गरिरहँदाखेरि जनताहरू सुरक्षित भएनन्, कोरोना सङ्क्रमणको सङ्ख्या बढ्न थाल्यो। तपाईँहरूले रिपोर्ट गर्दाखेरि आइजिपी साहबदेखि गृहमन्त्रीसम्म पुग्दाखेरि अहिलेको अवस्थाको बारे कसरी रिपोर्ट गर्नुहुन्छ? खतरा त छ नि हरेक क्षेत्रमा, सुरक्षाको कुरा गरेको
होइन, सुरक्षित भएनन् भन्ने कुरो भन्दा पनि यो विषय चाहिँ कस्तो भने पक्ष विपक्षले भन्दा पनि यो यस्तो इस्यु हो जो चाहिँ सबैले चाहिँ गम्भीर हुनुपर्ने विषय छ होइन। यो यसलाई के भने प्रत्येक व्यक्तिले, परिवारले, समुदायले आफू आफू नै चाहिँ सजग हुनुपर्ने विषय हो, नम्बर एक। दोस्रो भनेको अब सरकारले हामीलाई जुन म्यान्डेट दिएको छ, जुन किसिमले हामीलाई चाहिँ जुन सुरक्षाको कुराहरू र त्यसलाई व्यवस्थापन गर्ने कुरामा खटिराखेका छौँ र हामी 24 घन्टा खटिरहँदाखेरि हाम्रो ध्यान नै के छ भने चाहिँ कुनै अनावश्यक मुभमेन्ट नहोस्, सोसियल डिस्टेन्स कायम होस्, सङ्क्रमण फैलिने खालको वातावरण चाहिँ नआओस् भनेर हामी लागेका छौँ र त्यो खालको रिपोर्टिङ हामीले गरिराखेका छौँ। र सरकारको निर्णयले चाहिँ जुन एक्स्ट्रा खालका एक्टिभिटिजहरू, सेवाहरू जुन चाहिँ सञ्चालन भएका छन्, अब त्यसबाट चाहिँ के कसो असर पर्छ भन्ने कुरालाई पनि हामीले बुझेका छौँ। त्यो बमोजिम हामीले परिचालन पनि गरेको छौँ। र यहाँलाई भन्नुपर्छ कि हामी ट्राफिक प्रहरीले, सिभिल प्रहरीले र अरू सुरक्षा निकायहरूले अब हामीले गर्नेभन्दा बाहेकका कुरामा पनि हामीले चासो राखेर चाहिँ काम गरिरहेका छौँ कि हामीले जुन म्यान्डेट हामीलाई छ त्योभन्दा बाहिर गएर, अर्थात् इन्फर्मेसनहरू लिने, मान्छेहरूलाई चाहिँ निगरानी गर्ने, कहाँबाट कति आयो भन्ने मान्छेहरूलाई चाहिँ अब त्यसको चाहिँ निगरानी राख्ने, खबर राख्ने, त्यो विवरणहरू राख्ने र सम्बन्धित निकायमा हामीले चाहिँ सुझावहरू दिने, त्यो कामहरू हामीले गरिराखेका छौँ। र डेली रूपमा स्थितिलाई आङ्कलन
होइन। सडकमा गाडी धेरै गुडिरहेको छ नि, त्यतिर तपाईँहरूले किन समीक्षा गर्नु भएन?
होइन गाडी
लकडाउनमा त गाडी चलाउनको लागि तपाईँले सेवा सुविधा दिने होइन नि त।
अब यस्तो अब होइन, टोटल ब्लक भनेको त जुन चाहिँ अत्यावश्यक सेवा अन्तर्गत चलेका छन्, पास लिएर चलेको छ होइन,
टोटल ब्लक तपाईँले किन गर्न सक्नु भएन? मेरो प्रश्न त्यहाँनिर हो क्या भीमजी। होइन, त्यहाँ त ट्याक्सी पनि चलेको छ, सार्वजनिक साधन पनि चलेको छ, यातायात बसहरू पनि चलेको छ
होइन यातायात बस चलेको छैन,
त्यो
एकछिन।
यातायात बस बिल्कुल त्यो जिरो छ।
बिल्कुल मात्र बसको त जिरो,
र अर्को चाहिँ यहाँ चलेको विषयहरूमा चाहिँ के भने जुन अत्यावश्यकीय वस्तु बोकेका सवारी साधनहरू होइन र जुन पास भएका सवारी साधन जसले चाहिँ अत्यावश्यक सेवामा होइन, प्राइभेट कारहरू भनेको पनि कारहरू मात्रै छैन, अन्य अन्य अरू अरू पनि छ होइन।
होइन, प्राइभेट कारहरू त धेरै चलेको छ नि त, किन चल्यो त? होइन, धेरै गाडीहरू छन्, प्राइभेट गाडीहरूको सङ्ख्या अत्याधिक मात्रा बढाएको छ है पछिल्लो समय।
होइन यसलाई होइन यसरी बुझ्नु, यो के हो भने जुन चाहिँ अधिकार प्राप्त गाडीहरू मात्रै छन्, पास भएका, चिठी भएका अधिक एउटा निकायबाट, त्योभन्दा बाहेकलाई हामीले होइन त्यो दिने होइन, जिल्ला प्रशासनले त्यो दिने काममा चाहिँ मापदण्ड बनाएर उसको चाहिँ प्रयोजन हेरेर कति आवश्यक होइन त्यस्तो
होइन, पास पनि जो पायो त्यसलाई दिने त, एउटा मापदण्ड बनाउनु पर्दैन? दबाबको भरमा म मन्त्रीको मान्छे, म प्रधानमन्त्रीको मान्छे, म फलाना नेताको मान्छे भनेर तपाईँहरू पास वितरण गर्नुहुन्छ।
होइन, त्यो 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 जिल्ला प्रशासनले गरेको छैन। जिल्ला प्रशासनले पास दिने कामलाई एकदम फेयरली गरेको छ र पासलाई चाहिँ दुरुपयोग गर्ने यहाँले भने जस्तो होइन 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 हामीले एक्सन गरिराखेका छौँ पासलाई।
फेरि छ, पासलाई किन दुरुपयोग गरे त? तपाईँले किन एक्सन गर्न सक्नु भएन, किन कारवाही गर्न सक्नु भएन?
अहिले त तपाईँको के हो भने
कस्ता मान्छेले पास ल्याएछन्, किन पास ल्याएछन् उनीहरूले?
अब यहाँलाई भनौँ जस्तो अहिले हाम्रो डाटा तपाईँलाई भन्ने हो भने 2300 भन्दा ज्यादा चाहिँ हामीले त्यस्तोलाई कारवाही गरेका छौँ, पास दुरुपयोग गर्नेहरू।
उनीहरूको काम के हो, किन सडकमा आइरहेछन्?
त्यो दुरुपयोग पनि के भने पास लिएर जुन प्रयोजन छ त्योभन्दा बाहेकमा चाहिँ अब त्यो भेहिकलहरूलाई युज गर्ने होइन, त्योभन्दा बाहेक स्थानमा चाहिँ जाने, त्यो पासलाई चाहिँ सच्याउने, त्यो खालको मान्छेहरूलाई हामीले छानी छानी कारवाही गरेका छौँ, नम्बर एक। दोस्रो चाहिँ पास लिएर पनि अब घुम्न जाने, हाइकिङ जाने होइन, त्यो पनि भेटिएको छ। र पास लिएर चाहिँ जो राहत वितरणको लागि चाहिँ भन्ने पास लिने, दुई बोरा चाहिँ चामल चाहिँ गाडीमा राख्ने अनि घुमाउने, घुम्न जाने।
परिवारको सदस्यलाई लिएर एकदम घुम्न जाने, पिकनिक जाने।
अब यो खालको प्रवृत्ति हामीले भेटेका छौँ, तिनलाई कारवाही गरेका छौँ, रोकेका छौँ र भोलिका दिनमा पनि हामी यसलाई चाहिँ विशेष निगरानी गर्छौँ।
लकडाउन के हो र यसको महत्त्व के हो भन्ने कुरा तपाईँले बुझाउनुपर्छ है।
र
सडकमा सवारी साधन चलाउनलाई कडाइका साथ तपाईँ जानैपर्छ।
होइन यो
अब मेरो आग्रह छ भीमजी, अत्यावश्यक सामग्री बोक्नेहरूलाई तपाईँले छुट दिनै पर्छ।
अब यो हामीले एकदमै कडा गरेका छौँ यो विषयमा। हामी आगामी दिनमा यो विषयमा हामी चाहिँ सम्बन्धित व्यक्तिलाई थुनेर मुद्दा चलाउने हिसाबमा पनि छौँ। दुई चारजना हामीले होइन, तीन चारजनालाई हामीले चलाइसकेका छौँ।
अहिलेसम्म कसैलाई मुद्दा चलाउन सक्नु भएन,
पास दुरुपयोग गर्नेलाई हामी छोड्दैनौँ।
किनभने सवारी साधन चलाउँछन् होइन, उनीहरूले तपाईँहरूलाई छ नि आजको दिनमा टेरेका छैनन्। कतिपयले मलाई पनि थाहा छ, सडकमा आउँछन्, दादागिरी देखाउँछन्, म फलानुको छोरा ढिस्कानुको, मेरो बुवा चाहिँ फलानु पोस्टमा हुनुहुन्छ, त्यो भन्ने बित्तिकै तपाईँहरू ब्याक हुनुहुन्छ।
होइन होइन, यो होइन, ब्याक छैन, ब्याक छैन।
समस्या छ क्या तपाईँहरूलाई पनि।
त्यो विषयलाई हामीले हेरेका, हामीले त्यही गर्नको लागि पनि
भीमजी, मैले बुझेको छु तपाईँको पीडा, किनभने पावर सेन्टरबाट फोन आइसक्यो तपाईँलाई के लाग्छ?
होइन, त्यो गरिँदैन। त्यो
मेरो छोरीलाई छोडिदियो, मेरो छोरालाई छोडिदियो भनेर त्यहाँ भनिसकेपछि तपाईँले त्यसलाई छ नि नजरअन्दाज गर्न सक्नुहुन्छ?
अब त्यो स्थिति त्यो पहिला पहिला के थियो त्यो थाहा छैन, अहिले त्यो छैन। अहिले बिल्कुल प्रोफेसनल रूपमा हाम्रो अधिकृत जवानले काम गरेको छ र अहिलेको सङ्कटमा चाहिँ त्यस्तो फोनबाट या अन्य खालको चाहिँ अनुचित प्रभावबाट हामी काम गर्दैनौँ फेयरली। र यो सङ्क्रमण नफैलिनको लागि चाहिँ
होइन? अब मेरो प्रश्न छ नि तपाईँलाई, किनभने हामी निष्कर्षमा पुगौँ। एउटा कुरा के भन्दा भोलिबाट सवारी साधनमा कडाइ हुन्छ, त्यो घोषणा हो तपाईँको?
हुन्छ एकदम, होइन एकदम। यो तपाईँ पछिल्लो आवरमा बुझ्नुहोस्, सामान्य प्रधानमन्त्रीज्यूबाट होइन होइन आजबाट कडाइ भइसकेको छ।
होइन, आजबाट भनेको मैले। सुन्नुहोस् है, कि हिजो अस्ति त धेरै सवारी साधन चले, अब आज कति चलेको छ मलाई थाहा छ, भोलिबाट कडाइ गर्नुहोस्।
अहिले अहिले होइन, आज जस्तो तपाईँको रेसियो नै हेर्नुहुन्छ भने 4 दिन अगाडिको तुलनामा आज गएर तपाईँ अहिले हेर्नुहोस् धेरै कडा भएको छ। र 4 दिनको उसमा पनि होइन होइन, यो भएको अस्तिको दिन तपाईँले भन्नुभएको छ
म त छक्कै परेँ, ट्राफिक जाम छ, अस्ति
हिजो पनि लगायो।
एउटा होइन, एउटा स्थिति के हो
हजारौँ गाडी छन् सडकमा,
यो भएको म अलिकति ट्राफिक प्रमुखलाई अलिकति म सजिलो पारिदिन्छु।
भने एकछिन त्यो अस्तिको दिनमा चाहिँ जुन अब विभिन्न सेवाहरू सुरु गर्ने भन्ने भयो होइन, त्यो भएपछि मान्छे अलिकति खुलेको हो कि भन्ने हिसाबले निकालेको हुन्। तर त्यो दिनबाट क्रमशः हामीले चाहिँ कन्ट्रोल गर्दै गएर अब अहिले तपाईँको अहिले हेर्नुहोस् कि पुरै कन्ट्रोल भएको छ। र अत्यावश्यक
पुरै कन्ट्रोल हुन्छ भने भोलिबाट अत्यावश्यक सामग्री बोक्ने बाहेक कुनै पनि सवारी साधन चल्दैन।
र भोलिको होइन, म यहाँ यो पनि होइन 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 कारवाही हुन्छ।
चल्यो भने तपाईँ कस्तो कारवाही गर्नुहुन्छ? सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
सङ्क्रमण रोग नियन्त्रण ऐन 2020 अन्तर्गत हामी पक्रेर थुनेर मुद्दा चलाएर कारवाही गर्छौँ है, गर्छौँ, मुद्दा चल्छ, मुद्दा चल्छ।
थुनेर पक्रेर मुद्दा लगाएर तपाईँ कारवाही गर्नुहुन्छ।
र अर्को कुरो के भने अहिले पछिल्लो आवरमा गृह मन्त्रालयबाट चाहिँ एउटा निर्णय भएको छ जुन चाहिँ बाहिरबाट पास लिएर आउने कुराहरूलाई कन्ट्रोल गर्नको लागि चाहिँ एउटा चाहिँ जिल्लाबाट अर्कोमा पास दिनु छ भने त्यसलाई पनि कन्ट्रोल गर्ने र जरुरी भए दिँदा पनि त्यसको अनुमति लिने र बाहिर अब यो कुरो भोलिबाट चाहिँ सम्पूर्ण चाहिँ त्यो रद्द हुँदैछ हो।
पहिलाको पासवर्ड सबै रद्द भएको, पुरानो पासवर्ड सबै रद्द भयो।
अब यहाँको हकमा यो 2-4 दिनमा यो निर्णय हुँदैछ र यहाँ पनि कन्ट्रोल हुन्छ र पत्रकार साथीहरू आफैले बुझ्ने विषय हो, किनभने होइन
काठमाडौँ उपत्यकाको हकमा, पत्रकारहरूको हकमा, पत्रकारको होइन ठ्याक्कै जस्तो सूचना विभागको पास नहुने पत्रकारले के गर्ने, मलाई धेरैले सोधिदिनु भनेका छन्।
यो जिल्ला प्रशासन कार्यालयमा सोध्नुपर्ने हुन्छ। गृहको निर्देशन बमोजिम भन्नुहुन्छ भने जिल्ला प्रशासन कार्यालयले दिएको पास या सूचना विभागको पास, त्योभन्दा बाहेक हुँदैन,
के छ गृहको निर्देशन? सूचना विभागको पास बाहेक अरूले आउजात गर्न पाउँदैन।
अरू पाउँदैन।
ठ्याक्कै सरोजी, अब हामी निष्कर्षमा पुग्यौँ, हामीसँग समय कम छ।
मैले
यातायात व्यवसायीहरूले पनि यसपटक सरकारलाई साथ दिए, तपाईँहरू घरमै बस्नु भएको छ,
हामीले त्यो दिनै पर्छ, दिनै पर्छ। यो चाहिँ एउटा यस्तो युद्ध छ, हामीले दिनै पर्छ, दिएका जित्नै पर्छ, कुनै हालतले कुनै कसरले जित्नै पर्छ।
त्यो युद्ध जित्नै पर्छ हामीले।
मानिसले विभिन्न किसिमको बहाना बनाउनु हुँदैन। ऋषि र त पासको कुरा जो गर्नुभयो, पास दुरुपयोग गर्नु भएन। जस्तो पास मलाई सरकारले पास दिएको छ, कुनै इमर्जेन्सी बैठक कार्यक्रममा बोलाउनको लागि पास दिएको छ भने मैले चाहिँ घरमै बस्नु पर्यो, पास के भन्छ दुरुपयोग गरेर तपाईँले भने जस्तो विभिन्न मान्छेहरू आफ्नो तरिकाले हुन्छ, त्यो आफैले बुझ्नु पर्छ सबै कुरा ट्राफिकले। र अर्को ट्राफिकले कडाइ रूपमा अब हिजोको गृहको निर्णय के छ, हिजो मैले पनि विभिन्न ठाउँमा प्रधानमन्त्री कार्यालयदेखि तल्लो उहाँ एसएस साहबसम्म मैले म अलिकति म एकदम एक्सन होइन, उहाँ जानुहुन्छ पक्का।
होइन, मेरो त एक्सन ओरिएन्टेड हुनुपर्छ भने है मैले त मेरो अनुरोध आग्रह नेपाल सरकारलाई, नेपाल प्रहरीलाई, ट्राफिकलाई, सेनालाई, सबैलाई
म ऋषिजी मलाई अलिकति समय अलिकति उपलब्ध गराइदिनु होला। पक्का पनि उहाँ असाध्यै फ्रन्टमा गएर काम गर्नुभएको छ।
समय कम छ हामीसँग।
त्यस कारणले गृहले क्लियर रूपमा, सरकारले क्लियर रूपमा उहाँलाई कानुन नियम दिनुभयो। उहाँले 1000 2000 दिनमा चाहिँ कारवाही गरेको तपाईँले देख्नु भएको छ नि। अहिले पनि सडकमा मोटरसाइकल दिनभरि राख, त्यो त्यसरी राखेर हुँदैन। कुनै मोटरसाइकल चाहिँ नि बेफाकमा चाहिँ बाहिर बाहिर निक्लिन्छ, त्यो लकडाउनभरि कति महिना लकडाउन हुन्छ त्यति महिनासम्म त्यो सवारी राख्ने किसिमको नियम कानुन उहाँलाई ल्याइदिनु पऱ्यो कि ट्राफिकले ल्याइदिनु पऱ्यो, अनि मात्रै मान्छे सचेत हुन्छ। यहाँ त्यति सजिलो मान्नेवाला छैनन्। र अर्को कुरा, हिजो मैले सबै निकायलाई, प्रशासन सुरक्षा निकायलाई, अब हिजो त साँच्चीकै एकचोटि भत्तै यो नबुझेर पनि मान्छे सबै त्यो रक्सी भट्टीहरू गरेर खुलेको छ, सबै चाहिँ के भन्छ तपाईँको चाहिँ फ्यान्सी पसल खुलेको छ, जुत्ता पसल खुलेको छ, अनि के को लकडाउन? मैले यहाँ सुन्नु, मेरो कुरा सुन्नु, मैले तुरुन्तै सामान्य प्रधानमन्त्रीको कार्यालयमा, त्यसै गरेर मैले गृह मन्त्रालय, मेरो यातायात मन्त्री लगायत उहाँ सबैलाई मैले के भने यही तरिकाले मान्छे निस्किन्छन् भने यात्रुवाहक सवारी साधन किन राख्ने?
सबै मार्केट खुला भएको छ, हिजो चिया पसल होटल खुला छ।
किन हामीले यातायातको व्यवसायले किन ग्यारेजमा गाडी कुहाएर राख्ने? मैले पनि निकालिदिन्छु गाडी सडकमा, यो लकडाउनै होइन भन्ने किसिमको चाहिँ यति प्रवृत्ति नराम्रो, जनताको प्रवृत्ति पनि हाम्रो केही जनताहरूको मैले भने नि अत्यावश्यक मान्छे र एउटा चाहिँ डिजाइन गरेर निस्किने मान्छेको एउटा ताँत छ, त्यो बिल्कुल। अर्को कुरा मैले के पनि भनेको छु भने मालवाहक सवारी साधनहरूमा चाहिँ यात्रु हालेर ल्याइयो, मान्छे हालेर ल्याइयो, भन्ने कुराहरू पनि आएका छन्। यस्ता सवारी साधनहरूलाई के भन्छ भने अझैसम्मको कारबाही गर्नुहोस्, त्यो गाडी लकडाउनसम्म त्यो गाडी राखिदिनुहोस्, त्यतिसम्म उहाँहरूलाई हामीले चाहिँ हाम्रो क्षेत्रबाट भनेका छौँ।
त्यो किसिमको कारबाही गर्न सक्नुहुन्छ भीमजी?
त्यो दिएको छौँ,
सकिन्छ,
सबै थोकको कुरा मान्नुहुन्छ?
ओपन गर्नुपर्छ।
थाक्यो।
अर्को कुरा तपाईँलाई म फेरि पनि भने, आज नेपाली व्यवसाय राष्ट्रिय महासङ्घका विभिन्न प्रदेशहरूले मुख्यमन्त्रीलाई भेटिरहेका छन्, आफ्नो ज्ञापन पत्र बुझाइरहेका छन्। र के भन्छ अहिले मात्रै गण्डकी प्रदेशले आज मात्रै मुख्यमन्त्रीज्यूलाई हाम्रा यी सबै जुन किसिमका मागहरू नेपाल सरकार के भन्छ उच्च स्तरीयदेखि लिएर अर्थ मन्त्रालयदेखि लिएर हाम्रो विभागीय मन्त्री बसन्त नेमाङदेखि लिएर बिमा समिति, बिमा कम्पनी लगायत गृह मन्त्रालय सबैलाई हामीले पत्रचार गरेर पत्र बुझाएका छौँ, ज्ञापन पत्र बुझाएका छौँ। र यो अहिलेको परिस्थितिमा जुन किसिमले सवारीहरू इमान्दारीपूर्वक यातायात क्षेत्र अहिले कस्तो भएछ भने सेना जस्तो भएछ, सेनालाई बाहिर निस्कि भनेपछि मात्रै बाहिर आउँछ, यातायात पनि बाहिर निस्कि भनेपछि हामी बाहिर आएका छौँ, बसभन्दा बसेका छौँ। त्यस कारणले यातायात क्षेत्रमा ठुलो, धेरै ठुलो, धेरै ठुलो यातायात व्यवसायी र मजदुरलाई ठुलो प्याकेज ल्याउनु पर्यो।
तपाईँहरूलाई विशेष राहत चाहियो माग होइन, त्यसबारेमा आगामी दिनमा हामी छलफल गरौँला।
यस विषयमा मैले फेरि उच्च स्तरीय म फेरि पनि अनुरोध गर्छु, बिल्कुल उच्च स्तरमा बिल्कुल मात्रामा यी सबै विषयलाई लानुपर्छ र समग्र सबैले साथ दिएर, नेपाली जनताले साथ दिएर बोर्डरमा पनि।
प्याकेजको लागि मन्त्रीलाई बोलाएर म कुरा गरौँला, बसन्त नेमाङजीलाई बोलाएर कुरा गरौँ,
अनि अर्को कुरा तपाईँले आज हामीले देखाएको थियौँ, विभिन्न नाकाबाट हिँडेर मान्छेहरू, जो मान्छेहरू अस्ति चाहिँ बेफाकको मान्छेहरू गए, अहिले चाहिँ काठमाडौँ आउन खोज्छन्, त्यस्ता मान्छेहरूलाई कुनै पनि हालतले रोकिनुपर्छ, राखिनुपर्छ।
रोक्नुपर्छ। म लगातार बहस गर्छु यसबारेमा। रमेशजी, जहाँ जाँदै हाम्रो देशको कोरोनाको प्रभाव र प्रकोपले एउटा सन्देश दियो, अब नेपाल आजको दिनमा छ नि ठ्याक्कै ठुलो जोखिम हो, उच्च जोखिममै हो।
उच्च जोखिममा छ।
त्यसलाई नियन्त्रण गर्नको लागि हामी सफल हुन्छौँ।
सफल हुनुलाई अहिले तत्काल मैले चाहिँ ट्राफिक आउनुभएको छ, यो गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयले फ्रन्ट लाइन भने मैले टु the point भन्ने टाइम छैन हामीसँग। डाक्टर र नर्स प्राइभेट र सरकारी हस्पिटलमा काम गर्ने सबैलाई पिपिईको म सम्माननीय प्रधानमन्त्रीज्यूसँग माग गर्छु। भोलिदेखि या पर्सिदेखि इमिडिएटली ट्राफिक रोडमा जति पनि ट्राफिकहरू हुनुहुन्छ, जति पनि नेपाल पुलिस हुनुहुन्छ, सशस्त्र हुनुहुन्छ र रोडमा काम गर्ने फ्रन्टलाइन वर्कर्स हुनुहुन्छ, सबैलाई पिपिईको व्यवस्था गरियोस्। यो म सम्माननीय प्रधानमन्त्रीसँग माग गर्न चाहन्छु। किनभने वुहानमा चाहिँ जति पनि ट्राफिकहरू हुनुहुन्थ्यो, उहाँहरू पुलिसहरू हुनुहुन्थ्यो, रोडमा पिपी नलागेको कोही पनि थिएन। हामी आज के छौँ भन्दाखेरिमा पिपी लागेको त एउटा पनि छैनौँ भने चाहिँ पिपीको लागि म जोरदार माग गर्छु।
अहिले हाम्रो देशमा डक्टरै लाउनु पाएको छैन पिपी, तपाईँलाई थाहा छ, नर्सै लाउनु पाएको छैन,
र तेस्रो होइन, त्यो अहिले अवस्था आयो नि, अब दिनु पऱ्यो नि त,
ऋषि अब त दिनु पर्यो नि त, जसरी उहाँले कुरा उठाउनु भयो,
होइन दिनु पर्यो।
दिनु पऱ्यो।
चालकहरू, ड्राइभरहरू, के भन्छ डाक्टरहरू, उहाँहरू फ्रन्टमा बस्ने
आउँदैछ,
अब सञ्चारकर्मीलाई पनि चाहिएको छ।
ट्राफिकहरू अनि त्यो भएन सञ्चारकर्मीले चाहियो
मैले भनेको छु,
भन्दैछु।
फ्रन्टमा। उहाँले भन्नु भने फ्रन्टमा जो जान्छ त्यस्तो चाहियो नि।
अनि त्यसपछि ड्राइभर र पत्रकार,
ड्राइभर भनेको अत्यावश्यक सवारी साधन,
देशभरिका सञ्चारकर्मीको पीडा छ, मैले भनेको छु।
अनि ड्राइभर
आज सुन्नुहोस् रमेशजी,
अत्यावश्यक सवारी साधन चलाउने
अनि
मेरो पनि आग्रह छ, देशभरिका सञ्चारकर्मीलाई पनि पिपी
यो जोरदार मागै हो।
ड्राइभर र
चाहिन्छ।
हामी तिनै पक्षको माग हो, यो तिनै
पत्रकार सबैलाई पिपी चाहिन्छ
यो
पक्षको माग
हो।
सञ्चारकर्मीले पनि जोखिम मोलेर समाचार
गरेछ।
र त्यस कारण
अत्यावश्यक भन्ने नि त्यस्ता व्यक्तिहरूलाई त्यस्ता फ्रन्टमा आएर काम गर्ने, मैले भने पत्रकार, सुरक्षाकर्मी, ट्राफिक, के भन्छ पत्रकार, सशस्त्र सुरक्षा निकाय सबै चालकहरूलाई दिनु परेको परेन।
पत्रकार ड्राइभर
त्यो चालक पनि डाक्टरभन्दा कम छैन नि अहिले त। हो, यो दिनु पर्यो, यो उपलब्ध गराइदिनु पर्यो। उहाँले डाक्टर साहबले भने जस्तै कुरा गर्ने भने त अत्यस लाग्दो परिस्थिति देखियो, भागुला जस्तो भइसक्यो। तर पनि अझै पनि यसलाई सम्हाल्न सकिन्छ भन्ने विश्लेषकहरूले सक्छ, सम्हाल्छ, ठुलो कुरामा।
होइन। नेपालीहरूले जस्तो सुकै चुनौती पनि पार गरेको छ है।
तर अहिले हेर्नुहोस्, नेपालले अहिले जति इतिहासमा अहिले जति सुन्नुहोस्, अहिले सीमाको ऋषिजी,
नेपालीहरूमा आत्मबल छ, अनुशासन छ, खानपिनमा नेपालीहरूमा छ नि जुन एउटा सोच चिन्तन छ,
होइन, डराउनु
मैले अनुरोध
संस्कार छ।
पर्ने अवस्था छैन,
अहिले तपाईँलाई के छ
नेपालीहरू डराउनु पर्दैन,
डराउनु पर्दैन
ऋषिजी, पर्दैन सीमा एकैछिन
आत्तिनु पर्दैन।
होइन। म
सीमाको विषयमा अहिले हेर्नु, सीमाको विषयमा पनि राष्ट्रको विषयमा राष्ट्रियताको विषय कुरा उठेको छ, कोरोनाको कुरा उठेको छ, विभिन्न समस्या राजनीतिक पोलिटिकल कुरा उठेको छ, होइन?
यो त सँगसँगै गयो, कोरोना राष्ट्रियता मुद्दा सँगसँगै गइरहेको छ होइन, यसको सम्बोधन सँगसँगै हुनुपर्छ
हो, सँगसँगै भइरहेको छ। हो,
र त्यसपछि तपाईँको ड्राइभर र पत्रकार साथीहरू सबैलाई पिपीको व्यवस्था गर्नुपर्छ। जोखिम उच्च छ भन्नुको मतलब के होइन भने मृत्युदर त कम छ नि, त्यसकारण हामी चिन्ता लिनुपर्ने, आत्तिदिनुपर्ने
होइन। मृत्युदर कम छ र मृत्युदर नहोस् पनि भन्छु म। नेपालमा हामी एउटा प्रण गरौँ,
नहोस्, नेपालमा मृत्युदर एउटा पनि नहोस्, हामी सबैको प्रार्थना गरौँ, त्यो पशुपतिनाथसँग प्रार्थना गरौँ।
अनि नाकामा सेनिटाइजरहरू जो राखिएको छ अहिले थानकोट नाकामा टनेलहरू बनाइएको छ। अस्ति सिडिओ साहब र ट्राफिक प्रमुख पनि जानुभयो, त्यो चाहिँ बाहिरी सवारीलाई मात्रै भयो। त्यो चालकको लागि इन्ट्री हुँदाखेरि मैले
र रोडमा
निष्कर्षमा तपाईँहरू तिनैजनाको एकै शब्दमा भन्नुहोस् है, आज एउटा प्रण गरौँ।
डाक्टर साहब, मैले चालकहरू गाडी सवारीभित्र पस्दाखेरि त्यो सवारीमा भएका चालक सबैलाई तिनीहरूलाई पनि स्वास्थ्य चेक गरेर इन्ट्री गर्नु पऱ्यो कि भित्र। जस्तो सुनौली बोर्डरबाट काकापिटा
त्यसको औषधि पनि छ रमेशजी,
अब औषधिको केसमा के छ भने अहिलेसम्म कोभिड-19 को औषधि नै भनेर कुनै पनि आएको छैन।
तर आइरहेछ त नेपालमा।
म भन्दैछु, अब आयुर्वेदिक केही साथीहरूले क्लेम गरेको म भन्दैछु, अब आयुर्वेदिक हो, मैले हेरेँ तपाईँको कार्यक्रम हेरेँ।
मह खाएर हुन्छ भनेका छन्, आयुर्वेदिक औषधि खाएर हुन्छ भनेका छन्। हिजो पवन मित्तल यहाँ आएर भन्नुभयो, उहाँको कार्यक्रम छ नि, होमियोप्याथिक औषधि खाने, घरमा बस्ने।
अब आयुर्वेदिक म तपाईँलाई भन्दैछु, अनि एउटा कुरा के हो भने,
मैले त प्रत्येक दिन नयाँ कुरा ल्याइदिरहेको छु क्या बस।
होइन तपाईँले राम्रो गर्नुभएको छ, म तपाईँलाई भन्दैछु आयुर्वेदिक औषधि र होमियोप्याथिक औषधिको चाहिँ पक्कै पनि हाम्रो ओभरअल इम्युन सिस्टममा पोजिटिभ रोल छ, यसमा कुनै डाउट छैन। त्यो पोजिटिभ रोल नभएको भए आज चाइना 5000 वर्ष पुरानो हिस्ट्री बोकेको कन्ट्री हो, जसले चाइनिज ट्रेडिसनल मेडिसिन किन हुँदैन, सबै हस्पिटलमा हुन्छ।
चाइना पनि होमियोप्याथीको औषधि प्रयोग भएको थियो।
टिसिएम र हर्बल मेडिसिन सबै हस्पिटलमा प्रयोग हुन्छ नि, नहुने कहाँ छ?
ठ्याक्कै एक शब्दमा
एक शब्दमा भन्दा हाम्रो सक्रियता जुन छ त्यो भोलिका दिनमा झन् ज्यादा हुन्छ र हामीले जुन कानुन बमोजिम कारवाही गर्ने कुरामा छोड्दैनौँ, एकदमै कडाइ गर्छौँ। र हामी आम नागरिकलाई पनि के अनुरोध गर्छौँ भने कि यो विषय प्रत्येक व्यक्तिसँग जोडिएको विषय, समुदायसँग जोडिएको विषय हो, सावधानी अपनाउने, यसमा भाग खोज्ने होइन, यसमा बचाउनु।
सबै सचेत हुनुहोस्, सावधानी अपनाउनुहोस्, आफ्नो सुरक्षा आफै गर्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। Thank you so much तिनैजना, धेरै धेरै
ल
हस्, thank you.
धन्यवाद, नमस्कार।
ल नमस्कार।
ल मेरो अन्तिम।